लागेको छ। उहाँको वाइफ पनि खुसी हुनुहुन्छ होला, I think. नमस्ते। अनि उहाँको वाइफ हस्बेन्ड पनि खुसी हुनुहुन्छ होला।
खुसी हुनुहुन्छ होला। खुसी हुनुहुन्छ?
नमस्ते।
नमस्ते नमस्ते।
खुसी हुनुहुन्छ?
No.
त हुनु हो र।
Yes. Too much.
यता दसैँ पनि यहीँ, तिहार पनि यहीँ, तिज पनि यहीँ, छामा छामा नाच्ने हो।
त्यही हो कि।
त कर्लङ कुर्लुङ भएर हो त।
लौ हिजोको कन्टिन्यू भयो नि त। हामी त जान पो लाग्यो त, कहाँ जान लाग्यो अरे?
हानेदा।
हानेदा एयरपोर्ट जान लाग्यो। पानी चाहिँ बेसरी पर्यो, मजाले पानी परेको। अब बिस्तारै बिस्तारै गएर कति बेला पुगिन्छ, जानु त पर्यो नि।
बिस्तारै त होइन, अलिकति छिटो छिटो।
बिस्तारै बिस्तारै छिटो छिटो जाँदैछौँ हामी चाहिँ, होइन। हाम्रो जो जो मान्छेलाई भेट्नु पर्ने थियो उहाँ मान्छे चाहिँ he is already in Haneda airport, होइन। चस्मा चाहिँ बवालै भइसक्यो। यो चस्मा कस्तो छ भनेर किन मेरो पर्समा के 500-500को डलर छ, त्यो निकालेर उता बाहिर राखिराख क्या।
हजुर। कतिवटा? हजार?
तिनवटा जति।
ला कहाँ गयो?
थोरै भएन।
र पनि मैले निकाल्दैछु।
ल हेर्नुहोस् माहौल यस्तो छ हाम्रो अगाडिको
भगवान्, काठमाडौँ जस्तो रहेछ।
जाम हेर्नुहोस्। हामी चाहिँ फाइनली थानकोट आइपुगिसकेका छौँ क्या।
अनि त्यस्तै कि है।
गाइस हेरिहाल्नुहोस् जापानको जाम, चक्का जाम कसरी कति बेला पुग्ने यसरी। मान्छे उहाँ आएर बसिसक्यो होइन, झरिसक्यो दर्शकबिन। अब हामी चाहिँ यहाँबाट भर्खरै हिँड्दैछौँ। अहिले बज्यो what time, 7 बजेर 59 मिनट, अलमोस्ट 8 बजिसक्यो। अब वहाँ पुग्दा चाहिँ 9 9:30 हुन्छ भनेपछि 1 घन्टा त भइसक्यो नि।
आमा नि कहाँ पुर्याउनु त त्यसो भए? अन्त लिएर जाला नि त फेरि उनीहरूले नि।
त्यही भएर त ननिस्किन पठाऊ भने मैले मेसेज गर।
हो, अहिले छिटो ननिस्किनु है भनिदिन्छु उहाँले।
हामी आउँदा चाहिँ तपाईँ बाहिर चाहिँ ननिस्किनु ल भनेर झोला लिएर यत्तिकै बसिरहनु।
त्यो त अलमल्ले जस्तो गरिदिनु भनिदिन्छु। सही हो।
बाटो हुनुपर्छ नि जिन्दगीमा आफ्नो लागि। गाइज हाम्रो चाहिँ भतिज नेपालबाट जापान आउँदै हुनुहुन्छ, उहाँलाई हामी भेट्नको लागि चाहिँ हामी हानेदा एयरपोर्ट जाँदैछौँ। लुखुर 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 जाँदैछौँ। अनि
निस्किसक्नु भयो कि के हो? अनलाइन नै हुनुहुन्न त। अन्त कसरी फोन गर्नु त, थाहै हुँदैन त राजेन्द्रलाई।
अनलाइन कसलाई अनि एयरपोर्टमा त फ्री वाइफाई हो नि त।
छैन भने नि कि निस्किसक्नु भयो कि भनेर लाख।
होइन त्यति कता होला। म्यासेज गर क्या, म्यासेज गर। म्यासेज गरेपछि अहिले पछि हामी नपुगे पनि तपाईँको छ नि दर्शकबिन, कतै बढ्यो गर्मी भने जस्तो।
अरे बाबा, कितना जाम दिया रे। देखन चम्पा, सुन न चम्पा, हाम्रा नि तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
अब वहाँ नपुग्दासम्म यस्तै होला।
नौ उ त्यहाँ तल हाइवे छ नि, तिमी हिजो हाइवेको बाटो आएको होला बसमा,
हजुर। हजुर।
र एकदम फास्ट बाटो। यहाँबाट लगभग यत्तिकै दौडिनु पाएको भए चाहिँ 5 मिनटमा पुगिन्थ्यो। अब यस्तो छ, त्यही भएर 10 मिनट गरौँ।
त्यही त।
यहाँ जस्ताको त्यस्तै मैले भन्थेँ नि तिमीलाई, बेलुकामा मात्रै हो यहाँको बाटो सरर देखिने, बिहानमा त बिहान र बेलुका रातभरि यस्तै।
है।
मिस्टर थानकोट लो है, यस्तो छ बाटो होइन, जाम छ, एक्सप्रेस वे रे तर जाम, पानी
यार, 37 किलोमिटर छ।
हो र
त्यहाँ।
हेरे
この先、左から合流があります。
पानी परेछ, अगाडि त पुरै बादलमा दौड्या जस्तो देखिन्छ यार, हो कि नै?
अलि उतातिर भन्दा यतातिर कम होइन अङ्कल पानी परेको?
बनैमा शीतलो छायाले हो मै हो डिज्नील्यान्ड।
यो हो।
यस मनैमा शीतलो छायाले हो।
रसोले त्यहाँ जानु कि त्यहाँ जानु हो भन्दै हुनुहुन्थ्यो, यहीँबाट देखिँदो रहेछ त। अब के जानु र? रसुलाई देखाउनलाई भने
डिज्नील्यान्ड देखिँदैछ तर अगाडिको गाडीले अलिअलि छेक्दैछ। हामी बिस्तारै बिस्तारै
धेरै देखिँदो रहेछ यति बेला त।
डिज्नील्यान्ड आइपुगेका छौँ।
ए उ यहाँ खाली रहेछ नि, त्यहाँ देखिन्छ है।
ट्रेन पनि आउँदैछ। ल हेरौँ डिज्नील्यान्ड, जापानको मोस्ट पपुलर डिज्नील्यान्ड। डिज्नील्यान्ड होटल अलि माथि गएर खिच त हौ, पानी
कस्तो मधुरा हजुरकोमा त आहा त अलि चर्को
र यस्तै यसो भए पानी पऱ्यो भए यही हो, यही हो। यहाँभित्र परसम्म छ डिज्नील्यान्ड।
है।
यो चाहिँ उस मात्रै होटल मात्रै हो, डिज्नील्यान्ड होटल।
ए पुरा महँगो होला है यहाँ त।
महँगो एक मिना कुमारीले, मिस मिनाले चाहिँ अहिले छ नि दर्शकबिन डिज्नील्यान्डमा आएर उहाँले फोटो खिच्दै हुनुहुन्छ अहिले भयो।
भयो अङ्कल।
अनि हामी छ नि तपाईँको पानीमा भिज्दै केर्दै आइपुगिसकेका छौँ। अब हाम्रो आइपुगिसकेका छैनौँ।
अझै छ। राजेन्द्र त निस्किनुहुन्छ होला है।
ट्रेन हेर्नुहोस् दर्शकबिन भनेर के देखाउँ, जापान बसेको मान्छे छ नि फुल।
およそ2キロ先、葛西ジャンクションを直進方向です。
यस्तो भयो भने फेरि एकदम मजा लाउँछ फेरि जाम भयो भने।
किन हो?
एक्लै हिँड्न पाइन्छ, दौड्दै दौडै गर्नुपर्छ। अहिले जति पनि दौडेर आएको थिएँ नि यहीँ छन्, त्यही भएर फाइदै छैन।
सब यहीँ छ।
उता बरु जाम छैन यहाँ। यो चाहिँ पैसा तिर्ने, उताको नतिर्ने हो।
ग्रिन छ नि, ग्रिन।
हजुर।
ग्रिन चाहिँ एक्सप्रेस वे भयो होइन, उताको कोकुदो नेसनल हाइवे। नेसनल हाइवेमा चाहिँ पैसा तिर्नु पर्दैन दर्शकवृन्द। तर यहाँको बाटो चाहिँ एउटै हुन्छ, उताको पनि राम्रै छ, यताको पनि राम्रै छ दर्शकवृन्द।
त्यहाँबाट हेर्दा छोरो देखिँदैन।
हामी त हेरेको हेरे भयो नि त। माथिको पनि रोड हो, माथिको पुलमा पनि रोड छ। यता गाडी हिँड्ने, उता ट्रेन हिँड्ने, विकास भन्ने चिज बल्ल
この先、左から合流があります。
देख्दैछु जापानमा लुङ्गा। जिन्दगी त चल्या छ। सबै यता यता लागेपछि त
के देखाएन नि,
हामी बिचतिर छिरिदिउँ न त, सबै छिरेन तर अर्ध हुन्छ नि हामीलाई बिचमा छिर्नु, बिच बिचमा होइन त। मेरो पनि राम्रो होला।
तर नि हिँड्छ मान्छे।
यस्तै हो क्या चल्ने नि, त्यस्तै हो। मन पर्यो साह्रै कसम। आइसकेका छौँ। अब यहाँबाट अझै पनि 30-40 मिनट लाग्ने सम्भावना छँदैछ
भगवान्।
हानेदा एयरपोर्टसम्म। हेरौँ अगाडिको माहौल कस्तो हुन्छ। अहिले पानी परेर छ नि दर्शकवृन्द, पुरै अगाडि त अँध्यारो छ। आजको कार्यक्रममा हाम्रो मिनाजी हुनुहुन्छ।
नभन्नु।
ल फाइनली इन भइयो।
हजुर, हामी यहाँ पार्किङ गरेर आउँदैछौँ।
ल आइसक्यौँ। कहाँनिर भन्यो रे?
फोन काटि।
कोही बात छैन, हामी आइपुगिसक्यौँ। नगर न, छोड्छ,
अनि कहाँ हुनुहुन्छ थाहा हुन्छ?
थाहा भइहाल्छ। आएन, फोन उठाउनु। किधर है रे आप? कहाँनिर हो? हेलो, कहाँनिर मान्छे पखै आइसक्यो। म्याडम आगे आगे म्याडम, ऊ यहाँ छ नि, यहाँ आइसक्यो। अगाडि हिँड्नु, यहीँ छ, यहीँ छ। मिलाइ मिलाइ हिँड न, अलि भाटा भाटा हिँड। खै त फुल सुल लिने भनेको त, अनि फुल कता लिन जान्थ्यो नि अब उहाँ मान्छे रिसाएर आपत छ।
त्यही त भनेको।
पहिला भेट होइन, अनि फेरि अहिले फेरि रेकर्ड गरौँला नि। Welcome welcome.
मामा नमस्ते, सन्चै हुनुहुन्छ? हजुर।
उतातिर भयो जस्तो लाग्छ।
होइन मामा, म यता रजनीको लागि गएको छु।
कता हुनुहुन्छ? ए एकदम एकदम। हाम्रो पर्छ लगभग 1-1.5 घन्टा जति लाग्छ। हजुर, एकछिन पर्खनु है। यस फाइनली। ल ल ल ल ल त ल, ढोकै गरौँ ढोकै गरौँ। ल welcome to the. हामी पनि आइयो फाइनली होइन त, जापान ल्यान्ड भयो। गोमेन लास्टै वेट गराइयो यार। यसो हक गर न, हक। ठिक लाग्यो? कस्तो लाग्यो जापान? राम्रो छ जापान? ए मान्छे ल है, मैले भेटाइदिएको छु भनेर प्रमाण देखाउनु पऱ्यो घर होइन। यसले यो त उस गर्नु फुल किन्छु भनेको थिएँ होइन, यसो गरौँ। अनि खास कुरो के हो तिम्रो?
खै त्यो मान्छे आउँदैछु भन्दैछ फेरि।
अनि भइहाल्छ। के मान्छे यार, जापान आएर गोरो गोरो देखिन्छ त। त्यो रिसा थियो त उनीसँग?
होइन।
नरिसाउ ल, उहाँबाट कति दुःख गरेर आयो, पानी बाहिर कस्तो छ तिमीलाई थाहै छैन।
अनि फेरि कहाँ हजुर होटल जाने हो के गर्ने हो अरे के यिनले।
कसले?
अनि त्यो अनि हजुर अङ्कल हजुर सोध्नु पठाउनु भएको थियो नि, होटल जाने कि कता जाने कि के गर्ने, नभए त्यतातिर जानु
होइन ल, होइन म त मान्छे मैले सोध्न पठाएको मान्छे भेटेँ कि भेटेन, होइन त्यो मान्छे भेटेँ कि भेटेन भनेर सोध्न पठाएको कि। अनि त्यस खाना
के छैन।
ल
भन्दाखेरि टेबलमा भन्दाखेरि म त आइसक्यो होला।
ल, हामी चाहिँ अहिले अब फेरि यो यस्तो छ क्या एयरपोर्टमा, अनि उहाँ चाहिँ welcome to the Japan हुनुहुन्छ होइन।
अँ।
ल भात खाने अनि जाने। ल म खुवाइहाल्छु नि यार, तिमी यस्तो यताबाट जाऊँ। すいません、一個写真撮らせていただきます。大丈夫ですか？申し訳ないです。अलि मिलेर बस्छ, पोज पोज कुन चाहिँ पोज हो? बाफरे, इतनी खुसी
ए भिडियो बनाइरहेको
यो भिडियो गराउनु भएको फोटो खिचेको।
होइन, फोटो खिच्या हो।
ए
पुरै उस भइरहेको रहेछ
हो क्या, ब्लगिङ हो।
पोस्टिङ
ए
ल म खिच्दै, तिम्रोबाटै खिच्ने हो।
मेरोबाट मलाई हालिदिनु न।
ए हालिहाल्छु नि, त्यो भन्नै पर्दैन।
त्यही त,
ल हाम्रो कान्छालाई अब हानेदा टोकियो हानेदामा भेटेर हामी चाहिँ फुलै फुलको बार दियो होइन, त्यही भएर अनि हेर त हो कि नै भने जस्तो बेला, त्यही भएर अब यहाँबाट चाहिँ लागौँ कि कसो
एउटा मात्र के दिनु होइन, सबै दिएको।
सही।
मिनाको भ्यू के छ त नि भेट्दाखेरिको?
एकदमै खुसी छु।
अनि तिम्रो
म नि एकदम खुसी अङ्कल।
यो मान्छे खुसी खाउँदैन, तिमीलाई त हुत्ताला अलिकति। This is Haneda airport, टोकियोको सेकेन्ड बिगेस्ट एयरपोर्ट हो नि त।
एकदम खुसी।
यिन त डबल एयरपोर्टमा गएर आयो नि, हिजो नारिता एयरपोर्ट, आज हानेदा एयरपोर्ट। तिमीलाई थाहा छ यहाँबाट हाम्रो घर जान कति लाग्छ?
कति?
2 घन्टा लाग्छ।
ए हो र।
अनि हामी त एक्सप्रेस चढेर आएको नि त, पैसा तिरेर आएको, त्यही भएर। यता जाऊँ न त, 2 घन्टा अलमोस्ट लाग्छ।
नारिता नजिक पर्छ।
हाम्रो नारिता हो नि, हो किन नारिता त हामी एक्सप्रेस नचढिकन गएको।
हिजो त धन्न अङ्कल म आउँदाखेरि त आइसक्नु भएको रहेछ।
आइसकेको थिएँ म यहाँ।
म अनि झिलिल्ल हुन्थ्यो कहाँ कहाँ होइन, नत्र कता
म त के को नि अरू मान्छे सबै त्यो बाहिर दौडिरहेको थिएँ कि बाहिर गेटतिर, म पनि हातमा यसरी बोकिरहेको थिएँ, सबै यस्तो यस्तो अङ्कल यता साइडतिर हुनुहुँदो रहेछ, मिना मिना भनिरहनु भएको छ।
म अलिक राम्रो एक्टिङ गरिदिन्छु यस्तो। अनि मतिर त हेर्दैन अरे कि, म चाहिँ पुरा यति पनि छ मसँग, यहाँ छ, सुरक्षित छ, देखाउँला।
म त थाहा थिएन नि त।
ल हेर यो जापानिज
वाइफाई नै उस भयो कि खै गएर वाइफाई।
वाइफाई
गयो।
ए रहेछ रहेछ। फोन त गर्दाखेरि के
गरेर होइन
एक्लै बसिरहने।
होइन, बिहानै भएर कि। रामेन खाने, रामेन रामेन मनपर्छ? मनपर्छ? रामेन खान्छ? रामेन त्यस्तो
हुन्छ।
के अरू खान्छ अरू?
त्यो राम्रो ठाउँमा कस्तो हुन्छ टेस्ट गराउनु जापानिज रामेन।
हो र, मलाई खासै खासै मन पर्दैन। म पनि मन नपर्नेवालामा पर्छु फेरि।
ए
हामी चाहिँ रामेन खान्छौँ। कस्तो दामी रिस त रिसै हो नि। ल हो यस्तो खाने त
हजुरलाई थाहा होला नि अनि कुन चाहिँ।
मिठो त यो त क्लोज रहेछ। हो यस्तो खाऊँ क्या हो? ए यो त हुन्न यार, यो मन पर्दैन। अब यता यस्तो दामी रहेछ, भिडियो चाहिँ बनाइहालौँ।
दामी छ।
नेपाली
नेपालीहरूले
यो जोख्न हुँदैन कि यो जोखिदिनु भयो।
नेपाल एयरपोर्टमा के
ठगिहाल्छ नि। खै अलि राम्रो खाले देखिएन यार। ए ल ल, यस्तो हुन्छ, यस्तो खान्छ र यस्तो फेरि उसलाई मिनालाई कतिको मनपर्छ यस्तो खानेकुरा?
के अङ्कल
त्यही सुख
यस्तो मलाई एकचोटि त्यो उस्तै खा।
यसो खाएको थिएँ तिमीलाई फेरि अलि यति नै हुन्छ क्या हो। ल त्यही रामेन थियो। यस्तो यस्तो दिन नै आउँदो रहेछ यार मलाई कसम, मलाई थाहा थिएन यार। चस्मा लगाएन भने फेरि म हिरो देख्दिनँ क्या। 300 रुपियाँको चस्मा। धेरै छ जापानिज घरहरू। ल यो पनि गाई नै। ल है, हामी चाहिँ सरर हिँड्दैछौँ।
हेर न,
ल यहाँ चाहिँ छानबिन आयोग गठन हुँदैछ। भेट्न पाएको थिएन, छानबिन आयोग गठन हुँदैछ।
होइन होइन होइन
हेर्नुहोस् गाइस, अब के भन्नु,
यहाँ चलाउनु भन्नु क्या मोबाइल।
आएकै छैन कि त्यो मान्छे वहाँबाट आउने, टोकियोबाट आउने। 10 बजे फर्स्ट बाइट इन जापान भनेर रिभ्यू चाहिँ मेरो यहाँ छ। कस्तो छ? ठिक छ? तिमी यार यहीँ गुन्मा किन आएर मलाई नभन्ने भन त ल, हो किन सुत्नु मन लाग्छ?
निन्द्रा लाग्यो जस्तो। यो सामान छ, अब यिनको सामान छुट्याउनु पऱ्यो। घिउ छ, अन्त 4-5वटा प्लास्टिकमा प्याक गरेर ल्याएको अरे।
यता म छु, देखेछ बबाल देखेछ।
बबाल
चस्मा लाउँदा पनि बबाल।
हामीले तर यो गर्दाखेरि कसरी गरिन्छ यो भ्लग बनाउँदा कसरी बनाइन्छ अरे?
हजुर यस्तो
त्यो समात्ने स्टाइल हुन्छ अरे नि त।
यस्तो हुन्छ अनि यस्तो
यस्तो
त्यही त हो नि। अनि यस्तो
यस्तो यसरी लिएर हिँड्यो झ्याउ हुन्छ।
होइन, अगाडि खिच्दा त यसरी खिचे भइहाल्यो कि आफूलाई देखाउनु पर्ने यस्तो हुन्छ।
र यो ओइललाई हेर्नुपर्छ नि हामीले नि।
तिमी यार गुन्मा किन आएर हामीलाई नभन्ने, अनि यहाँ चाहिँ श्रीमती हुनुहुन्छ उहाँको, उहाँलाई पनि नभन्ने।
त्यही त।
जाऊँ पार्किङमा जानु पऱ्यो। ल हामी चाहिँ फाइनल घर जाँदैछौँ, हाम्रो घर हो, हाम्रो घर जाँदैछौँ।
फाइनल्ली हामी सबै फ्यामिली भेट भयो।
म यहाँबाट गएको थिएँ अङ्कललाई, यहाँबाट गएर लिफ्टमा झरेँ।
ए हो र। यो चाहिँ कहाँ छ? ट्रेन चढ्ने ठाउँ हो, ट्रेन चढ्न मिल्ने। कस्तो उराठ देखियो क्या। हत्तेरी। ओके
अनि यो त लामो है बाटो,
लामो छ, अर्कै बाटो ल्याइदियो कि
यो अघिको होइन, यो अर्कै बाटो हो क्या।
अर्कै बाटो,
त्यही त, यसो हेर्छु लामो बाटोमा
2000 लाग्ने बाटो। Welcome back.
Welcome back to my vlog.
Welcome back to my vlog भनेर भन।
एउटा बच्चा बोल्छ नि है, केटी हो कि कस्तो के थोरै बोल्छ नि।
We are in tunnel. हामी चाहिँ टनेलमा छौँ। अनि तपाईँ सक्नुहुन्छ टनेल कति लामो कति लामो। ए उनी उताबाट ल्याइदिएछ। अहिले त पानी परेको छ।
हेर्नुहोस्।
दर्शकबिन छ नि तपाईँको भन्दा त तल आइएछ यार, हत्ते टोकियोतिर गइएन, ठिकै छ।
कहाँ
माथि होटल छ क्या, जाने गइदिउँ न नजाने हेर्ने यसो फोटो सोटो खिच्ने के के हेर्ने
ए अन्त अर्को अन्त हजुरलाई अब फुर्सद
यी फाइनली बाहिर आइयो।
कति कति छ त?
बाहिर यस्तो पानी परेको छ, अगाडि केही देखिँदैन।
लिन त मिल्छ, 3 महिना त बसेर खाने।
पुरै पानीले बादल जस्तो बनेर अगाडि बाटै नदेखिने, यस्तो पानी पानी।
तर उनी तर जानु त हुन्थ्यो, पानी परेको क्या यार।
पानी परेको
यस्तोमा के हेर्न जानु के यहाँ लदा होला।
त्यसो
ल हेर्नुहोस् गाइस, पानी परेर पुरै
この先、左から合流があります。
हाम्रो यो बाटो पैसा
अहिले हामी जहाँ छौँ त्यो चाहिँ समुद्रमाथिको पुल हो। समुद्रमाथि बहुत लामो पुल बनाएको छ,
राम्रो
ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ
त्यसमाथि हामी चाहिँ अहिले ड्राइभ गरेर हिँडिरहेछौँ। यताउता समुद्र हो, यो सब समुद्र हो।
कितना धुवाँ फाल्ते हो
समुद्रको माथिबाट पुल बनाएर वारपार गराएको छ।
सब सब।
अनि अघि हामी आएको टनेल चाहिँ समुद्र मुनिबाट
यहाँ उस नभएको भए कति मजाले देखिन्थ्यो।
बनाएको टनेल हो। बहुत रमाइलो छ। यहाँ एउटा बसेर हेर्न मिल्ने ठाउँ पनि थियो, तर पानी परेको भएर हामी गइएन, पछि आउनु पर्ला भनेर।
दिएन होला।
आजले चाहिँ आज लास्टै पानी परेको छ, बसेर हेर्ने अवस्था छैन, त्यही भएर हामी चाहिँ यत्तिकै हिँड्दैछौँ।
यस्तो यस्तो तरिकाले आइएछ। तर हामी तिनजनाको चाहिँ छैन है, तिनजना अगाडिपट्टि खिचेन। अगाडि यस्तो छ भनेर यसो रिपोर्टिङ गर न।
म त जान्दिनँ।
अगाडिको हाम्रो वातावरण चाहिँ एकदमै नाजुक छ, हेर्न लायक छ होइन।
नाजुक छ।
पुरै हामी चाहिँ अहिले एकदमै छ नि
के छ त?
हेर्नुहोस् न।
एकदमै दुःखका साथ एकदम होइन, गाडी चाहिँ कुदिरहेछ होइन, 80को स्पिडमा कुदिरहेछ। तैपनि अब अगाडिको माहौल चाहिँ एकदम चिसो, पानी परेको अनि धुवाँ धुवाँ टाइप हुन त अब भतिज आएको भनेर भतिजलाई उस गरे स्वागत गरे हुनसक्छ होइन, धुवाँ धुवाँ पारेर। त्यही भएर
यता यता पुरै खेती गरेर।
सबै चिबा हो नि त यो अहिले। चस्मा त एउटा कानै भयो पुरै उस भएर, त्यही पनि केही छैन, म फिल्टर लगाइहाल्छु नि। कालो मान्छे यसै कालो गोरो मान्छे र फिल्टर लगाएर झन् गोरो। ल यस्तो छ गोर्यो, हामी तिनजनाको भेट बल्ल फ्यामिली भेट भयो जस्तो फिल भइरहेको यार। अझै ल्याउनु पर्छ 5-7 जनामा कसम। यतै पुरै घर बनाउने टोलै बनाएर बस्ने यता। अब यसरी ब्रेक लगाएँ नि, अब एक्कासी मेरो पछाडि पनि त गाडी छ नि, उसलाई चाहिँ थाहा छैन फेरि यहाँ कस्तो छ भनेर।
हजुर। अनि अगाडि कन्डिसन
अनि त्यसको लागि चाहिँ मैले उस गर्नुपर्छ क्या,
सचेत गराइहाल्नुपर्छ
सचेत गराइहाल्नुपर्छ। चिबा सिटी आइसक्यो हामी। बाफरे, दाजु त डरै देख्नु भएछ त, थोरै थोरै पान ल्याउनु भएछ दाजु, झोलामा पान लिएर आउनु भयो जस्तो देख्छ त।
चस्मा।
भनिदिनु न हजुर बिस्तारै बोलेर।
मलाई आउँदैन।
तपाईँ जापान आउनुभएको कि पान बेच्नु भएछ यार? बबालै देखेछ त, रमेश कुमार यादव जस्तो देखेछ। तिमी धेरै धेरै नबोल्नुहोस् ल, त चाहिन पऱ्यो। N7 pass गरेको मान्छे छ, धेरै तपाईँ फुर्ती नलाउनुहोस्।
अझै अर्को के के माया दाइले भने के भन्छ
के भन्छ
के
के भन्छ,
फेरि मान्छे हो।
चाहिन पऱ्यो,
नभन्नु न।
पहिले फिल्टर लाएर उस गर्नुपर्ने। ल आइयो घर पनि होइन। Finally we are back in our home. अब नियरली हामी चाहिँ निस्किन्छौँ होइन। अहिले छ नि सुन्न सक्ने अवस्थामा हुनुहुन्न तपाईँहरू। मैले माइक किनेको, माइक पनि सबै छोरीले टोकेर सबै बिगार्दैछन्।
त्यो हुन्छ न आउने त्यस्तो यस्तो हातैमा लिन मिल्ने कि हातैमा लिएर बोल्न मिल्ने लिनु भएको छ त्यस्तो।
छ नि त उसले बोलिहाल्छ उसले।
ए होइन,
この先、左から合流があります。
मसी मसी भन्यो
मसी मसी मसी। यो फेरि ठ्याक्क के यो रेकर्ड गर्नुपर्छ के हो त यो बोलेको यसमा लाउँछ?
होइन, यसमा यस्तो लाउने हुन्छ, एउटा लाउने हुन्छ, त्यो लगाएपछि अटोमेटिक।
ए
अगाडिको आजको मौसम भन्छ त रमेश कुमार यादव भन्ने
हो, त्यस्तो आउँदैन।
यस्तो हुन्छ भनेर चाहिँ हामीले सोचेको थिएन क्या कि पुरै घाम लाएर सर्लक्क
यो देखि बाबा
गीत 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 गीत
कहाँ पुग्यो यो?
पछाडि गेट खुलेको छैन नि हाम्रो,
およそ1キロ先、千葉東ジャンクションを直進方向です。
ल
この先、左から合流があります。
महाकापुस।
नजिकै साइड लडिदिँदैन।
अनि अब यसलाई गएर भन्नुभयो
तर
के अरे आएको अरे, कसरी थाहा पायो?
यो
कसरी?
अघि हामी आउँदा
याची हो, याची हो, याची हो।
अनि यो यहीँबाट यहीँ त आउँछ।
छिरेन भने काम छैन।
नेपालमा भए फेरि 8 दिन हुन्थ्यो।
त्यसपछि चाहिँ छिर्नै दिन्न त।
まもなく宮野木ジャンクションを斜め左方向です。その先、直進方向です。
नेपालमा जे गरे नि भनिदिन्छ।
आयो आएन होला।
およそ1キロ先、斜め左方向、千葉 北インター出口です。
ट्याक्सी आयो।
その先、料 金所です。
बाफ्रे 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 बाफ्रे। कान्छाको ओइल पम्प पनि बबालै हुने भयो। कान्छा यार यस्तो होला भन्ने थाहा थिएन यार।
अनि मान्छेहरू कहाँ गएर कोसी त गएर बोकेर बोक्नु पर्ने होइन।
この先、左から5。まもな く斜め左方向、千葉北インター出 口です。
ए बाफ्रे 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 बाफ्रे,
その先、料金所です。
कोही देखेछौ त अगाडि? केही देखेको छैन। केटालाई मैले यता छिरिहाल्नु हाइवेमा होइन, ट्याक्क लेफ्ट भनेपछि लेफ्ट हिँडिहाल्नु पर्छ।
斜め左 方向、有料 道路出口です。
नत्र अगाडि गएर छिर्न पाए त भन्ने मेरा बाबै कति साह्रै मिठो बोलेको।
त्यो
मेरो त उसँग भेटै हुँदैन, कान्छा कपिलसँग मेरो रिलेसन खतम भयो।
शिव भट्टराई
से भट्टराई उसमा छ, त्यही कावासाकी।
料金所です。
तिमी गएको ठाउँबाट लगभग आधी घन्टा पौने घन्टा लाग्छ होला।
बुढी ल्याइदिएछ नि तिमीले।
ए जमाना
斜め左方向です。
नेपालमा यस्तो हुने कहिले
हुन्न, हामी झन् 5-10 भन्नु हेर, अरू पछि भएपछि नभएपछि मतलब भएन।
थाहा थिएन, मतलब भएन हो किन।
यस्तो पार्किङ
ल अब आनन्द भयो।
直進方向です。
ल अब चाहिँ कसैले ओभरटेक गर्ला भन्नु परेन, बाटो बिराइला भन्नु परेन, अब म घरै पुऱ्याइदिन्छु। ल यार कति राम्रो देखियो हामीहरू, सबभन्दा गोरो तिमी अनि त्यसपछि म देखिएँ सेकेन्डमा। अगाडि त पुरै कालो देखिन्छ त्यहाँ, 300 रुपियाँ चस्मा। तिम्रो ओरिजिनल होला फेरि होइन?
खै यो अस्ति किनेको आउने बेला।
र
खोल न, म लाउँछु। कस्तो देखियो? अनुहार लाजो जस्तो देखियो होला है।
हामी चाहिँ
5キロほど、道なりです。
एकदमै खुसी लागेको छ, एकदम टाइममा आइयो, टाइममा गइयो, लिन आउन पाइयो, खुसी लागेको छ। उहाँको वाइफ पनि खुसी हुनुहुन्छ होला I think. नमस्ते। अनि उहाँको वाइफ हस्बेन्ड पनि खुसी हुनुहुन्छ होला।
खुसी हुनुहुन्छ होला। खुसी हुनुहुन्छ?
नमस्ते।
नमस्ते नमस्ते।
खुसी हुनुहुन्छ?
नो
कस्तो हुनु हो र?
यस टु मच.
हेर यता अब भन्न नआउने होइन, के थियो के थियो होइन,
कस्तो के के थियो भन न।
होइन अब हाने त नभए नारी त आउन हुन्थ्यो के भन्ने कुरो नि होइन। कान्छा कान्छा र मेरो कुरो चाहिँ मिल्छ कि कहिले काहीँ, हो कि नै? कि मिलाएको?
होइन मिल्छ नि
ल हामी चाहिँ लाग्यौँ, घर नजिक आइपुगिसक्यौँ। अघि हामी यता थियौँ नि मिनाजी,
हजुर
त तपाईँलाई
तपाईँले हेर्नु भएको छ अघि हामी यतापट्टि एकदमै
हजुर, म हेर्दैछु त्यतैपट्टि।
यतापट्टि छ नि, यतापट्टि सबै ट्राफिक जाम थियो अघि हामी आउँदा, त्यही बाटो हो यो।
हजुर,
हेर्नुहोस् डिएलएफ।
हेर्नुहोस् तपाईँहरूले पनि।
जनतालाई पनि देखाइदिनु, जनता पनि हेर्न चाहन्छन्।
जनता जान्न
चाहन्नन्?
आज बताइदिनुहोस्, 1 2 3।
बताउनुहोस् बताउनुहोस्।
अहिले तपाईँले बताउनै पर्छ।
ल राजेन्द्रजी एउटा गीत गाइदिनुहोस् न।
होइन नगाउने हजुरले, गाउनु गाउनु गाउनै पर्छ। के भन्छ त्यो मान्छेले।
त्यो एन्सर भन्न लागिरहेको छ, भन्नुहोस् भन्नुहोस्।
ल तपाईँले आज एउटा गीत गाउनुहोस् भन्नु। राजेन्द्रजी छ नि तपाईँको के छ? ल
फाइनल्ली
घर नजिक, एकदमै घर नजिक आइयो होइन। यहाँबाट अब धेरै छैन। एकदम रमाइलो, लेटेस्ट रमाइलो भयो, एकदम अप प्रिमियम भयो भनौँ न। अब बाँकीका होइन जिन्दगीहरू त अब चल्दै गर्छन्। नजिकै भएपछि होइन होक्काइदो पो जान सकिन्थेन, गुन्मा केन त दिनै गए पनि सकिन्छ, त्यस्तो हो। बुझ्यो कुरा। कस्तो गोरो देखेको यार तिमीलाई, मलाई किन देखेन? छ नि उहाँ हो लिन गएको, उहाँ पछाडि कोही छ भने हाजिर गरौँ है।
ए देखिँदैन त के
लाइट बाल्यो
देख्नु भयो
भयो भयो भयो, देखिएन देखिएन देखिएन।
एकदम। ओहो ल
कैसन बात करते करते है।
गुलाब किन्न जाने हो कि?
अब त के गइहाल्नु आउँदैन त। यी मान्छेलाई अत्यारो के
के
के यत्तिकै?
है अङ्कल?
मलाई कम उसो भएको थियो नि घर
कमाएर होइन मान्छे आखाइनन्, तिनीहरू पनि आखाइनन् भन्ने भएदेखि त हामी
त्यो होइन कि अब हजुरहरूले भन्नुहुन्छ आउनु टाइम लाउँछ भन्नुहुन्छ, त्यो मान्छे आएर मलाई फ्याट लगाइदिएन, न भेट्न छ न के छ, म च्याक्र्याक्क पर्छु। त्यो मान्छेहरूभन्दा जसरी पनि हजुर छिटो आउनु पर्ने सोचिरहेको थिएँ कि मैले चाहिँ।
हाम्रो यस्तो भयो क्या, तिम्रो फ्लाइट एकदम अलिक ढिलो भइदियो भयो हुन्थ्यो। हामी चाहिँ
हिजो पनि सुत्नु नपाएको।
2 बजे सुतेको
होइन सुत्नेको कुरै छोडिदेऊ न, वहाँबाट आउँदाखेरिमा बिहान 7 बजी उठ्नु पऱ्यो। उठेर अनि म त के गरेँ, प्यान्ट मात्रै लगाएर उठेको हो। अनि त्यहाँबाट मिना उठ्न पऱ्यो, उठेर यताउता गर्दा 7:30 8 भइसक्यो, 8:30 त भइसक्यो। अनि तिम्रो फोन आएपछि त ल अब बाहिर ओहो welcome भन्न त्यस्तै हो। अब गएर भेटघाट चाहिँ मजाले हुन्छ भन्ने थाहा भयो।
म चाहिँ त्यो झरेर त्यो लगेज कलेक्ट गर्न लागि ल
अनि त्यो नगर्नको लागि तिमीलाई एउटा सुझाव दिएको थिएँ नि मैले, मिनालाई भन्न लगाएको थिएँ, भित्रबाट बाहिर ननिस्किनु, लगेज लिएर यत्तिकै बस्नु एकछिन भनेर भन्न लगाएको।
के त्यो चाहिँ भनेको थियो यिनले। त्यो भन्नुभन्दा पहिला म बाहिरै थिएँ कि
अनि तिमी भन्नु पऱ्यो नि त, अनि बाहिर थियो भने हामीलाई त के थाहा त होइन,
छिटो निस्केर
बाहिर त्यो मान्छेले सुत्दा पहिला त्यो म त बाहिर यो बस स्टपमा आएर बसेको भनेको त पहिला जापान रिटर्नहरू तपाईँ भन्छ मलाई।
हेर बाबु भन्नु हेर त
ए
गर्दैछ नि मिना। यहाँबाट यता जाने जस्तो लाग्छ मलाई, यसो गइदिउँ। लाइट खाइयो नि। कान्छालाई घर आयो, गाडीको पसल हेर
किन्ने भए कहिले किन्ने खानु
ल यहाँ यस्तो हुन्छ गाडीको
के
गाडी?
पसल। धेरै धेरै बोल्दै बोल्दैन है,
लाइसेन्स निकाल्न खोज्ने बोलिरह्यो, ठिकै छ।
अलि बोल्नु त।
ठिक छ नि, कोही बात नहीं,
कन्टेन्ट वाइज बनाउनु पर्ने अरे। त्यो भ्लग बनाउनेहरूले पहिला नै कन्टेन्टहरू उस गर्छन् क्या
कोही सोध्छन् होला अलिअलि त, आज यहाँ जाने आज यहाँ जाने भनेर।
सोचेर
हामी चाहिँ एकदम के भनौँ कस्तो भन्दा एकदम अनएक्सपेक्टेड टाइप हो क्या, गर्दै जाँदा जस्तो हुन्छ त्यस्तै हालिदिने टाइप।
यस्तो कुरा गर्ने।
अलि अलिक बढी फेमस भएछ अनि त्यसो भए। ल है गाइस, हाम्रो पनि युट्युब हेरेर सब्सक्राइब गरिदिउँ होइन, हामी पनि फेमस भएको हेर्न चाहन्छौँ।
हजुरहरू चाहनुहुन्छ चाहनुहुन्छ होइन, हामी चाहन्छौँ।
हामी एकदम फेमस भएको हेर्न चाहन्छौँ होइन, तपाईँहरू पनि हेर्न चाहनुहुन्छ होला यस्तो होइन। फाइदा चाहिँ तपाईँहरूलाई हुन्छ कि हो कि नै? अनि जापानको पैसा नतिरिकन हामी चाहिँ कति लाख तिरेर आएको मान्छे, तपाईँहरू पैसै नतिरिकन जापानको सुन्दर दृश्यहरू, जापानका नियम कानुन अनि जापानका यो रहन सहन, संस्कृति, खानपान सब कुरा तपाईँले देख्न सक्नुहुन्छ होइन।
नियम कानुनहरू।
त्यो भएपछि फाइदा कसलाई भयो? तपाईँलाई भयो, हामीलाई त भएन भन्ने कुरो चाहिँ हामीलाई लागिरह। अनि त्यही भएर तपाईँहरू चाहिँ एकदमै के गरेको देख्यो बाफ्रे। त्यही हो कुरा। त्यही भएर जो जसले सब्सक्राइब गर्नु भएको छैन गरिदिनुहोस्, के जान्छ र तपाईँको होइन, सब्सक्राइब गरिदिँदैमा भनेर भन्थे। त्यही हो कुरा चाहिँ। अगाडि चाहिँ एकदमै ट्राफिक जाम छ दर्शकवृन्द, तपाईँ हेरिहाल्नुहोस् न। बाफ्रे गइदिउँ।
गइदिउँ।
मिना सम्झे हौ, यहाँबाट आएको
हाई।
सम्झे हौ।
अँ, मैले सम्झेको।
कथैभरि लैजाइदिउँ।
मैले सम्झिनँ।
आँखामा आउने सपना कहिले पो पुरा हुन्छ भन्नु भन न। ए सारा छ नि तपाईँको।
およそ700メートル先、左方向です。
के गरेर हो र
その先、右方 向です。
हजुर।
भनेपछि अब यहाँबाट घर कति छ भनिदेऊ त।
अब छैन यहाँबाट घर त।
कति?
कति छ?
फर्चुनर जति
सही भन्यो।
हो। वा।
हेर न यहाँ अहिले मैले भनेको थिएँ नि तिमीलाई, यहाँ के जानु नपाउने रे यहाँ?
हजुर, यहाँ ट्रकहरू
तेरो कतै ठोकियो।
कहाँ पानीमा?
होइन, त्यो उसोहरू होइन त, त्यो त फलाममा होइन गल्ती हो।
およそ300メートル先、左方向です。その先、右方向です。
त्यो छ नि घर देख्नुभएछ, अगाडि छ घर।
まもなく左方向です。
काम गर्ने हामीले
その先、右方向です。
हात टेकेर जोत्ने।
यहाँबाट सर्ट तल जानुपर्छ कि यस्तरी, नत्र त यसो यसो गर्न लाग्यो भने हात थोरथोर काम्ने त्यही होला।
左方向。
No baby, I wanna go little more front and then I will turn out. English भएको
左方向です。まもなく左方向です。
Yes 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 yes. ल बल्ल देखियो अब घरहरू देखियो, मान्छेहरू चाहिँ एउटा पनि देखेको छैन। कस्तो फिल हुन्छ है सुरुमा
左方向。
रमाइलो रमाइलो ओहो भन्ने टाइपको हुन्छ कि नै हुँदैन?
हुन्छ घर फेरि है।
वाह वाह वाह, पछाडि हाजिर गर्दै गर ल छुट्ला।
छोडाउँदै गर।
आइरह मलाई।
हेर जस्तो लाग्यो। यो भ्यू त अब भिडियो हेर्नेले थाहा भइहाल्छ, घर नजिकैको हो भनेर, नहेर्नेलाई चाहिँ थाहा हुँदैन होइन। हाम्रो घर चाहिँ यो आएपछि हाम्रो घर आयो भनेर ल आयो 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 भन्नु
जानकारी गराउनु।
およそ700メートル先、右方向です。
कस्तो राम्रो हो।
その先、目的 地周辺です。
यो फुलेर सबै पहेँलो हुन्छ क्या, कस्तो दामी
सबै ठाउँमा छ है। अनि
हो कि नै? गफ लागेन नि मैले,
त्यति बेला दामी देखिन्थ्यो होला है।
होइन, मैले देखेको छु।
कोही बात नहीं। लिटल मोर जाँदैछौँ हामी चाहिँ। कान्छाले भात खान्छ घर गएपछि होइन।
तर मैले त्यो उसोहरू धेरै खाएको छु त्यो रामेनमा अब।
रामेन
रामेनमा कि त्यो के भन्छ ससहरू।
के त्यो नहाल भनेको त मैले नहाल नमिठो हुन्छ भने
お よそ 300メートル先、右方 向 で
के धेरै हाल्नु थिएँ अलि खाँदा।
त्यही भएर मैले हाल्न दिएँ, मैले नहालेको कि त्यसको सबै उसमा त्यो हाल्ने चिजै होइन कि
す。その先、目的地 周辺です。
मैले खाएको त मिठो थियो।
हो किन नराम्रो चिज त मैले यस्तै गर्दैन नि। मेरो घर यस्तै हुन्छ, नेपालको जस्तै हो। जसो तसो आइयो जिन्दगीमा।
घर त यत्तिकै काइदा हो, काइदाको हो क्या।
घर बनाउनु पर्छ कि राम्रो चिटिक्कको होइन,
घर बनाउनु पाइन्छ।
पाइन्छ किन नपाइने, मजाले पाइन्छ। वाइपरले नि 2 घन्टै काम दियो। धन्द यार, लकिली गाडीमा केही त्यस्तो नि उस भएन।
まもなく右方向です。その先、目的地周辺です。
यस छ नि राजेन्द्रजी, तपाईँ घरमै आइपुग्नुभयो।
右方向です。
ल मिना घर कहाँ रे?
目的地に到着しました。
कहाँ हो
案内を終 了します。
अलि अलिकति देखाउनु
運転、お疲れ様でした。
म यहाँबाट यता।
हाम्रो एरिया? एरिया ए देख्यो, एरिया त कुत्ते का होता है भन्थ्यो।
आ गया आ गया।
दाजुले राखिदिनु भएको रहेछ।
कराइन्न।
अहिलेलाई उस गरौँ होइन, यहाँ तिमीहरू झर फेरि भन्नु, फेरि फाइनल्ली भन्नुपर्छ।
फाइनल्ली हामी चाहिँ घर आइयो,
घर आइयो अङ्कलको घरमा।
अङ्कलको घरमा।
अब गएर मजाले घद्रा घुद्रो सुते नि पाइयो, लडे नि पाइयो, घुमे नि पाइयो, मजाले आज दिउँसभरि होइन चल्छ।
आयो बाबै, मैले भेटाएँ भेटाएँ, फाइनली छाता नि भेटाइयो।
अनि हामी चाहिँ एकदम खुसी भयो, एकदम ह्याप्पी भयो।
ह्याप्पी भयो उरेसी।
अनि अब एकदम
लङ टाइम पछि भन्नाले पनि धेरै पछि हामी भेट भइयो, अझै
हो सही
लास्टै अब।
जापानमा, इन जापान।
हो। ल मिना एकैछिन पख होइन,
हस्,
पहिला मिना झर्छु के गर्छु? कान्छा झर्छु तिमी?
म झर्छु।
तिमी झर र माथि गएर पछाडिको छाता झिक्न मिल्दैन क्या है, तल छ। तिमी माथि गएर मिना झर्नुहोस्, म जाऊँ क्या हो, म ठुलो छाता बोकेर ल्याउँ
नत्र म जान्छु।
जान्छु। त्यो उयो झ्यालको उसमा छ नि, त्यसमा ठुलो छाता छ देखेछौ?
हजुर, म सोधिहाल्छु।
यो झ्यालको रेलिङमा कि
ए
माथि तलमा हो।
ओहो,
ल छ नि, हामी चाहिँ आइ नै पुगिसक्यौँ घरमा दर्शकवृन्द। बाफ्रे बवाल होइन त, यस्तो दिन नै आउँदो रहेछ यार जापानमा।
सही
लास्ट खुसी भएको छ, यति नै खुसी भएको छ। झन् यार गुन्माकेन भनिदिँदाखेरिमा त यार मेरो त यहाँ
ए
गुन्माकेन भनिदिँदाखेरिको खुसी त डबल त्रिबल भएर यार। दसैँ पनि यहीँ, तिहार पनि यहीँ, तिज पनि यहीँ, छामा छामा नाच्ने हो।
त्यही हो कि नजिक भएको फाइदा नै होइन, दसैँ तिहारमा यसो सँगै भइयो भने।
त्यही सोलिड भयो। सबभन्दा मलाई गाह्रो के लाग्थ्यो भन्दा हानेदामा तिमीहरू बस्छ, बस्न दियो भने पनि म त आउनु पऱ्यो फर्केर, बस्ने कुरो पनि भएन। अनि फेरि उनलाई टिकट काटिदिनु पऱ्यो, अनि फेरि जानु पऱ्यो। कसको छाता लिएर आयो? खोल न। ल कान्छा झर तिमी झरेर अनि ल
यहाँ ल्याउन अलिक कता हो?
Bye bye. नेपालबाट आएको सामग्री चाहिँ खोल्दैछ यहाँ कैँची छ नि। धन्यवाद धेरै धेरै हाम्रो छोरोलाई, आमाको लागि चाहिँ एकदमै रिस्की।
आमालाई आमालाई पनि।
अब चाहिँ थाहा भयो होला नि मिनाले त, अब मिनालाई त भनेको थिएँ मैले, ए केही हुँदैन के यार, केही हुँदैन भन्छ। ल त्यही डराएर कस्तो लाग्यो खुकुरी?
तर कता कति हो बुढा टाउको चुलेको रहेछ।
हो
भन्दा दुई तिनवटामा गराएपछि ठिकै।
यहाँ आउँछन्, यता आइज। ओहो किन पनि त्यस्तो भयो? माथिबाट किन लगाउनु
त्यो है, माथिबाट नलगा भन्थ्यो।
यो उस गरौँ न, अर्कोमा त्यो सिसाकोमा।
त्यो ठुलो त्यो बिचमै।
बाफरे, कान्छा अनुहारमा खुसी बहुत छ है आन्टीको। What is this?
यो त खानु भएन, यो त खानुपर्छ हौ।
खानुपर्छ। ए टन्नै बनाएर फ्रिजमा हालेर राखेको। अझ देखाउँ, चोखीलाई चाहिँ तलै छ त। हो ल, के हो त तिम्रो लागि सुत्केरी भएको मान्छेलाई आयो भात खाने यसैसँग।
कस्तो मिठो हुन्छ।
सेवा गरे म्याउ मिल्दो रहेछ त्यो चाहिँ।
त्यो पछि राख्नु पर्यो बरु कि चम्चाले यसमै।
अहिले खायो भने चाहिँ भात होइन, लास्टमा खाइहाल्यो भने चाहिँ। ल ओके, ह्याप्पी नेपालको कोसेली। ल आन्टी जाम कान्छ है, जाम मिना, छिटो गर बाहिर गएर यसो। तिमी जाने
कहाँ जानुपर्छ, पानी पऱ्यो।
पनि तिमी भोलि पर्सि जाने?
कसो गाडीमै जाने फेरि?
अँ
ए
कहाँ अनि हिँड्दै जानु?
होइन, एकैसम्म त हिँडेर।